भो तपाईँलाई? नुन खाएको कुखुरा जस्तो झोक्राएर बस्नु भएको छ नि।
के हुनु नि बुढी, छोराले अघि फोन गरेको थियो, लौ न बा पैसा चाहिएको थियो भनेर फोन गरेको थियो। हुन त उसको पढाइ पनि राम्रो छ, अब पैसा त्यत्रो कसरी जुटाउने त्यही सोचेर बसिराखेको नि।
सोच्नै पर्दैन नि बुढा, बरु हाम्रा गामको मुखियाकामा गएर ऋण मागेर पठाउनु पर्छ कि।
हुन त हो नि बुढी, तैँले भनेको कुरा पनि एकदम ठिक हो, तर हामीसँग जग्गा जमिन केही बाँकी छैन, भएको यही एउटा घर हो, त्यही पनि धितो राखेर ऋण लियो भने पछि तिर्न सकेन भने यही पनि जान्छ। के गर्ने के गर्ने?
छोराको भविष्यको कुरा छ बुढा, पछि त जे होला होला, गएर एकचोटि कुरा त राख्नुहोस्।
तिमी त्यसो भन्छौ भने त्यसै गर्छु।
हुन्छ बुढा, बरु गइहाल्नुहोस्, ढिला नगर्नुहोस्। अहिले मुखिया बा फेरि घर भेटिनुहुन्न।
हुन्छ नि त, म गइहाल्छु।
जानुहोस्।
के भएछ यो बुढालाई फेरि? के भयो तपाईँलाई?
किन टोलाउनु नि? भगवान्ले हामीलाई सम्पत्ति त दिनुभयो, तर वंशधान्य एउटा छोरा दिनु भएन।
छोरा चाहिँ किन चाहियो कि बुढा तपाईँलाई? अहिलेको जमानामा छोरा छोरी यो भेदभावै नगर्नुहोस्। मान्छेले उहाँ छोराको बिहे गरिसके पछाडि बुहारीले चपक्कै च्यापेर एकातिर लैजान्छन्। बाबुआमा कति धर्मशालामा गएको छन् देख्नु भएको छ? छोरी त बिहे गरेर आए पनि माइतीलाई बेला बेलामा भेटघाट गर्ने, स्वास्थ्य कस्तो छ, के खायो के लायो, कस्तो हेरचाह गर्छन्। तपाईँ चाहिँ धेरै छोरा भनेर मरि नमेट्नु है, मलाई त यही छोरी ठिक छ।
त्यसो होइन बुढी, छोरी भन्ने त भोलि बिहे गरेर अर्काको घरमा जाने जात, छोरा भनेको त वंश धान्ने हो नि। वंश चलाउनको लागि पनि एउटा छोरा त चाहिन्छ।
जहिले एउटै कुरा, कति वंश वंश भनिरह भने। ए बुढा, हाम्रो छोरीले सुन्यो भने के भन्छ भन्नुहोस् त? छोरा पाएर के हुन्छ? त्यो बिर्खे माइला हेर्नु त, बित्दाखेरि छोरा विदेशमा थियो, आउन पायो? छोरीहरू त दौडेर उत्तिखेर आइपुगे। छोराले भन्दा छोरीले धेरै माया गर्छन् कि। तपाईँ यो भ्रममा नपर्नुहोस्, मलाई त यही छोरी ठिक छ।
त्यसो भन्न कहाँ हुन्छ बुढी, छोरो भनेको छोरै हो।
अब के गर्ने त बुढा, हामीले व्रत तीर्थ गरेकै हो, अब भगवान्ले नै ठगेपछि कसो के लाग्दो रहेछ र?
बुढी, अब केही न केही उपाय सोच्नै पर्छ।
कस्तो उपाय?
यसो कतै अनाथालयतिर गएर।
ए गएर बच्चा लिएर आउन खोज्नु भएको? परे छैन है, परे छैन। अहिलेको जमानामा आफ्नै छोराछोरी त आफ्नो भएका छैनन्, त्यो कसको कसको रगत हाम्रो घरभित्र यहाँ लिएर आएर हुर्काएर बढाएर त्यसले पाल्छ भनेर तपाईँ ढुक्क चाहिँ नआउनुहोस्। मलाई चाहिँ मन परेन तपाईँको कुरा। भोलि सम्पत्ति जति सबै लट्टीपट्टि पारेर लान्छ अनि खानु होला बुढेसकालमा ठुलो भएको।
यसरी नझर्कन, तिमीले के भन्छौ भनेर सल्लाह मात्रै गरेको।
यस्तो पनि सल्लाह हुन्छ? औ बुढा, अबदेखि यस्तो सल्लाह सल्लाह मसँग नगर्नु। आफैलाई आउँदो रहेछ त किन सोधिरह मसँग?
होइन, हाम्रो बा आमाको के गफ हुँदैछ यहाँ?
के हुनु नि? ऊ सोध्न तेरै बाउलाई।
त्यस्तो केही होइन छोरी। अनि तेरो पढाइ कस्तो चल्दैछ त?
राम्रो चलिरहेछ बा।
ल ल ठिक छ बुढी, म नै यसो गाउँतिर गएर आउँछु। ती केटाहरू अहिलेसम्म आएनन्, तिनीहरूलाई आज धेरै काम लगाउनु छ, म तिनीहरूलाई लिएर आउँछु। ल।
ल ल जानुहोस्।
के खालको होला हाम्रो बा? छोरीको पढाइ कस्तो छ के छ अहिलेसम्म केही थाहा छैन भने आमा।
छोड्दै छोड्दै बाहिर बाहिर अरू अरू काममा दौडिन्छन्, तेरो त के छ कसो छ बुझ्ने फुर्सद कहाँ छ र भने। हेर राम्रोसँग पढाइ छोरी।
भोलि तैँले राम्रोसँग पढिस् भने राम्रो जागिर पाउँछस्, राम्रो केटा पाउँछस्, तेरो भविष्य राम्रो हुन्छ। अहिले पढ्ने बेलामा अल्छी मानिस् भने उयो हो फेरि।
सबै कुरा गर्नुहोस् आमा मसँग, तर बिहा गरेर मलाई पठाउने कुरा चाहिँ नगर्नुहोस् नि। होइन, म बिहा गरेर गएँ भने हजुरहरूलाई कसले पाल्छ? कि सधैँ यसरी नै हात गोडा लाग्छ भने जस्तो लाग्छ हजुरलाई?
त कति धेरै माया गर्छस् है छोरी हामीलाई। मैले त्यस्तो भन्न कहाँ खोजेको हो र? तेरो त बिहे भए पनि त्यो ज्वाइँलाई पनि यहीँ राख्ने हो घर चाहिँ।
ए आमा पनि जतिखेर बिहाको कुराले जिस्काउनुहुन्छ।
ल भा ल, अब म जिस्काउँदिनँ भयो।
ल मलाई सबै कुरामा जिस्काए पनि यो बिहाको कुरामा चाहिँ नजिस्काउनु नि। म बिहा गरेर मरिकै जाँदिनँ।
कसले पठाउँछ र तँलाई? घर चाहिँ राख्नुपर्छ के?
फेरि हेर न हाम्रो आमा, छोडिदिनुहोस् यो कुरा। आमा कति धेरै भोक लागेको छ, केही छैन, जाउँ न खान।
अब भात त अघि नै पाक्यो नि, तेरो बाउ पनि कता गयो आउनु भात खाने बेलामा हिँड सेलाउँछ फेरि। ल।
होइन, यस्तासँग सुतिरहेको छ नि क्या? महाकाल, कालसिंह, फटाहरू हिजोदेखि चाँडै आइज भन भनेको त के तिमीले हेपेको?
होइन मुखिया बा, तपाईँलाई भेट्न आउनै लागेको थिएँ, तपाईँ त यहीँ आउनुभयो।
मैले तिमीलाई हिजो भनेको होइन, पल्लो गाउँमा आश्रम उठाउन जानुपर्छ भनेर। के मलाई हेपेको? तिमीहरूलाई मेरो घरको नुन पानी सके जस्तो छ, बुझ्यौ?
होइन मुखिया बा, त्यसो नभन्नु न, तपाईँका हामी आइहाल्थ्यौँ नि, तपाईँ यहाँ किन आउनुभएको? तपाईँको काम हामी गरिहाल्थ्यौँ नि।
मुखिया बा, तपाईँको काम के कसरी गर्नुपर्छ हामीलाई राम्रोसँग थाहा छ। हजुर ढुक्क हुनुहोस्।
कसरी ढुकाउने? जबसम्म काम पुरा हुँदैन त्यो बेलासम्म यो दयाराम मुखिया ढुक्क हुँदैन।
यहाँ धेरै कुरा गरिराख्नुभन्दा कामतिर लागौँ मुखिया बा, के कसो?
हो, जाउँ मुखिया बा।
यहाँ मलाई के हेरेर बस्छौ? ल हिँड।
मुखिया बा, ए मुखिया बा, हजुर म बिरे।
ए नमस्ते।
नमस्ते मुखिया।
के कति कामले आयो कुन्नि?
मुखिया बासँग सानो काम थियो, उहाँले भेटौँ कि भनेर आएको।
अहिले त काम बाहिरतिर जानुभएको छ, बस्दै गरेर आउनु होला नि।
ए हस् हस्।
तिमीहरू आउने भनेकै ऋण लिनको लागि हो। धितो राख्न चाहिँ के लिएर छ नि?
भएको एउटा त्यही घर हो, त्यही राख्नु पर्ला नि।
ऋण के को लागि हो नि? कति चाहिएको?
छोराको पढाइको लागि हजुर पैसा चाहियो भन्यो, त्यसैले।
तिमीहरू जस्ता गरिबले छोरा पढाएर के गर्छौ? पछि के गरेर तिर्छौ तिमीहरू?
पढेपछि कमाउला नि हजुर, कमाएर तिरिहाल्छ नि।
पहिला पनि तैँले स्वास्नी बिरामी भई भनेर 5000 लिएर गइथिस्, त्यसको साउ ब्याज बेलैमा तिर्छु भने त्यो पनि तिर्नुहोस्। अहिले ऋणमाथि ऋण माग्न आउँदैछस्। अब त तँलाई धितो बेगर एक रुपियाँ पनि दिन्न, बुझिस्?
हुन्छ हजुर।
हुन्छ त भनिस्, के राख्छस् त धितो?
आएको त्यही एउटा घर छ हजुर, त्यही त राख्नु पर्ला नि।
ल ठिक छ, घरै धितो राख्ने भएपछि पैसा पाइस्। तर एउटा कुरो, 2 वर्ष अगाडि तैँले लगेको 5000को साउ ब्याज गर्दा कति हुन्छ? अनि 50,000को 5% घिउ खाने कटाउँदाखेरि बाँकी रहेको पैसा तैँले पाउँछस् र तैँले कागज चाहिँ नि 50,000को गर्नुपर्छ, बुझिस्?
त्यतिसम्म त नगरिदिनु भएको भए हुन्थ्यो कि मुखिया बा, अहिले साह्रै गाह्रो परेको छ।
त्यसो हो भने आफ्नो बाटो तताए हुन्छ।
त्यसो नभन्नुहोस् न हजुर, मलाई साह्रै गाह्रो परेको छ। ल हजुरको जो मर्जी।
अघि नै त्यति भनिदिया भए मैले यो मुख दुखाउनै पर्दैन थियो। महाकाल, मुखिनी आमासित गएर तमसिक लेख्ने कागज लिएर
हुन्छ मुखिया बा।
कालसिंह तँ जा, ल्याप्ची लाउने कालो बना बना,
हस् मुखिया बा।
अनि बेलैमा ऋण तिर्न त सक्छस् नि, फेरि हातले दियो खुट्टालाई सास्ती भने जस्तो नहोस् नि।
त्यस्तो हुँदैन हजुर, म बेलैमा तिर्छु।
मुखिया आमा,
के हो?
मुखिया बाले भन्नुभएको तमसुर लेख्ने कागज ल्याउनुहोस् रे।
एकछिन है त। हस्। जहिले पनि लेखाएको छ, जहिले पनि ऋण दिएको छ, के हो के हो बुढाबुढी।
मुखिया बा लेस।
लिनुहोस्।
अनि कसैले त्यहाँभित्र मेरो डायरी छ, त्यो डायरी नि लिएर राख्नुलाई।
हस्, लिनुहोस्।
बिरे धेरै भयो त उभिए, बस्नु।
हस् मुखिया बा,
ल तमसुक लेखौँ त।
हस् हजुर, हस् हस् लेख्नु।
ल ला बिरे लेख्दा लेख्दै कलमको त टुप्पै भाँचियो त। आज तैँले पैसा पाइनस्, भोलि आइज।
होइन मुखिया बा, त्यसो नभन्नुहोस्, मलाई आज पैसा जसरी पनि चाहिन्छ। आज भएन भने यो पैसाको मलाई कुनै कामै छैन।
त्यसो भए ल्याप्चे लाएर पैसा लिएर जा, म माथि विश्वास त छ नि।
मुखिया साहेब पनि के भन्नुभएको, विश्वास नभएको भए हजुर कहाँ पैसा माग्न आउँथे होला त। छ हजुर छ।
बिरे आइज, ल्याप्चे लगा।
हस् मुखिया बा,
कालसिंह कालो they they.
ए यहाँ थिच्नु।
मुखिनी त्यहाँ ट्याङ्काबाट पैसा झिकेर ल्याउ ल्याऊ।
हजुर, कति ल्याउने हो र?
40,000
हस् हस्।
देऊ देऊ बिरेलाई।
हस् हस् मुखिया साहेब, म जान्छु पनि।
गन्ने फेरि नपुग्ला।
होइन ठिक छ मुखिया बा, हजुरले दिनुभएकोमा मलाई पुरो विश्वास छ।
ल जा, समयमै तिर्ने।
हस् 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 मुखिया बा।
ल। केटा हो, यो कलमको टुप्पो भाँचिएको होइन, यो त मेरो षड्यन्त्र। यति गरेन भने यो गाउँमा कसरी पैसा र तिमीहरूलाई मैले कतिन्जेल त्यसकै पाल्न सक्छु र? अब त यसमा एउटा शून्य थपे भने भइहाल्यो नि। कसो केटा हो?
ओ ठिक गर्नुभयो।
ल, हाम्रा गाउँको रामेले उहिले विदेश जान्छु भनेर लिएर गएको पैसा अहिलेसम्म तिरेको छैन। विदेशबाट आएर पनि बाइकहरू चढेर हिँड्छ अरे, नाकमुख देख्दैन। त्यसलाई आज ठिक गर्नुपर्छ। जसरी हुन्छ पैसा उठाउनु पर्यो केटा हो। ल हिँड,
हुन्छ मुखिया बा, जाउँ।
ल हिँड।
बुढी, ए बुढी,
हजुर बुढा।
ल मैले पैसा लिएर आएँ, अब गएर छोरालाई पठाइदिइहाल्नु पर्यो।
केही पनि नभनी पैसा दिए बुढा।
किन भन्दैन थिएँ, के के भने भने नि। अब पहिले तिमी बिरामी हुँदाखेरि ल्याएको 5,000 त्यो पनि कटाए, फेरि खै के हो कुन्नी घिउ खाने पैसा भनेर 5,000 कटाए, जम्मा 40,000 मात्रै दिए नि। अब त्यही भए पनि छोराले पठाइदिनु पर्यो, अरू बाँकी त्यतै यताउता गरेर मिला भनेर भन्नु पर्यो भनेर अब म गइहाल्छु।
यी शोषक सामन्ती मुखियाहरूले हामी गरिबहरूलाई कति चुस्न सकेका होलान् है बुढा।
म धेरै नबोल, यो भित्ताको पनि कानुन छ भन्छन्।
हाम्रो छोराले राम्रो पढिदिए हामीलाई केही पनि चाहिएन, पछि पैसा त कमाइहाल्ला नि।
ल ल बुढा, गएर पैसा पठाइदिइहाल्नुहोस्, बाबुलाई आजै चाहिएको होला पैसा, अहिले ढिलो हुन्छ, जानुस्,
ल ल म गइहालेँ, गएर पठाएर आइहाल्छु।
छिटो आउनु है।
ल ल ल।
बिचरा मेरा बुढालाई पनि दुःख हेर, छोराले राम्रोसँग पढिदियो भने त हुन्थ्यो, पढ्दैन भने फेरि यो घर पनि जान्छ, अनि कहाँ जाने।
मुखिया बा, मुखिया बा।
ए फट्टा फक, तेरो नमस्कार समस्कार चाहिँदैन मलाई।
नमस्कार मुखिया बा।
विदेश जाँदाखेरि लिएको ऋण तिर्नु पर्दैन? विदेशबाट आएर पनि साला त भागी भागी हिँड्ने। यहाँ सँग केटा यहाँ दे, तिर्नु पर्छ पर्दैन?
होइन मुखिया बा, विदेशमा पनि राम्रो भएन, म त तुरुन्तै फर्केर आउनु पऱ्यो, कम्पनी राम्रो रहन्छ।
कतिजना हिँड्छ लुकेर? तेरो राम्रो नराम्रो त्योसँग मेरो के सरोकार? मैले दिएको पैसा चाहियो तँलाई। मैले रुखको पात टिपेर दिएको होइन, पैसा दिएको। मेरो पैसा अहिले चाहियो।
होइन, चाहियो भनेर कहाँ पाइयो त मुखिया बा? आफूसँग एक रुपियाँ पैसा छैन। विदेशबाट फर्किने बेला त साथीहरूसँग चन्दा मागेर चाहिँ बल्ल बल्ल नेपाल फर्कियो।
केटा हो यो त विदेश गएर आएर बढी बढी बोल्न पो सिकेर आएछ।
मुखिया बा, दिउँ यसलाई दिने हो?
यसलाई दियो भने मेरो पैसा डुब्छ, यसलाई दिने हो नि, योसित त लिने हो। भन, मेरो पैसा अब कहिले तिर्छस्?
म जति सक्दो छिटो तिर्छु मुखिया बा।
ल ठिक छ, बेलामा तिर्ने भने नि फेरि खान्छस् नि। ल हिँड केटा हो।
हस् मुखिया बा।
ल।
आजभोलि गाउँ पनि कस्तो चकमन्न भएको है गाँठे। सबैको छोराछोरी कमाउने, गाउँमा त फिटिको कोही पनि छैन। अब पहिला पहिला पो खेती लगाइन्थ्यो, टन्न खेताला पाताला हुन्थे, खाजा बनाउने मान्छे हुन्थे, रगरगरी चकचकी हुन्थ्यो। गाउँ त सुनसान भयो गाँठे। यो खोकीले नि मलाई हैरान पारिसक्यो। छोरी यसो तात पानी तताएर दिएले पनि कहाँ हराएको पनि।
हजुर के भयो आमा, किन बोलाउनु भएको?
हेर्न यो बुगुल्टो खोकी लगाएर हैरान भए। एक गिलास मनतातो पानी लिएर न।
अँ आमा पनि मलाई घरमा बस्दा बस्दा वाक्क दिक्क लागिसक्यो कि आमा, एकछिन गाउँ घुमेर आउँछु, तपाईँ आफै पानी तताएर खानुहोस् न है आमा।
हेर्न त्यहाँ बोल्न सकिरहेको छैन, यहाँ आफूलाई घाँटी खसखस गरेर यति तातो पानी ल्याए भन्दा ठुल्ठुलो कुरा चाहिँ। अघि न कति न म पाल्छु, म सधैँ बस्छु भने होइन, कुरा एउटा काम अर्को। जा जा, कहाँ जानु मन लाग्छ गइहाल, म आफै तताएर खाम्ला।
आमा पनि रिसाइहाल्नुहुन्छ, त्यति पानी तताएर त खान सक्नुहुन्छ भनेर पो भनेको त। बुढेसकाल लागेपछि त म हेरिहाल्छु नि, किन पिर गर्नु भएको फेरि?
ल ल जा, मै पानी तताएर खाम्ला।
ल के आमा, ल नरिसाउनु न भनेको, बाले पनि कहिले हिँड्न दिने होइन, बा नभएको बेलामा गएर आइहाल्छु कि।
जा जा जा। यो बुढाले पनि मेरो छोरीको सातो ल्याएछ, कहीँ बाहिर जान दिने होइन, जतिखेर पनि घरभित्रै थन्काएर खाँदेर राख्छन्। अब बाउ एकातिर हिँड्छ, छोरीलाई हिँड्न हतार हुन्छ। गजब गयो छोरीले। ल ल छिटो आऊ।
ल यिनीहरूलाई आज छोड्नुहुन्न बुझ्यौ? यिनीहरू घरमा ताला मारेर यिनीहरूलाई घरबाट निकाल्नुपर्छ। तिमीलाई थाहा छ ऋण ल्याए कति भयो? उहिले तिर्छु भने साउ ब्याज गर। यसलाई त काना तेल हालेर बसिरहेको छ होला यो। यसलाई आज घरबाट निकाल्नुपर्छ। आज यिनीहरूलाई छोड्ने होइन केटा हो, यिनीहरूलाई घिसारेर लिएर आऊ।
ए भाइ, ए भाइ के गरेको यो?
जा तालचा मार्ने घरमा।
ए भाइ।
अर्काको ऋण खाएपछि बेलैमा तिर्नुपर्छ भने तँलाई थाहा थियो कि थिएन? हातले दिएर खुट्टालाई साथी त्यतिखेर के भनिस् तैँले थाहा छ? लिने बेला त बिरालो जस्तो म्याउ म्याउ गर्दै आइथिस्। आज मलाई तेरो घरमा धाउनु पर्ने? तँलाई ऋण लिन आउँदाखेरि मैले तँलाई एक ऋण धाउन लाइनँ भन्ने बित्तिकै मेरो पैसा आज जसरी हुन्छ भने तैँले तिर्नुपर्छ, होइन भने जहिलेसम्म तैँले पैसा तिर्दैनस् नि त्यो बेलासम्म तेरो घरको ताल्चा खोलिँदैन, बुझिस्?
भने जस्तो र सोचे जस्तो केही पनि हुँदो रहेछ मुखिया बा। अब 1-2 महिना कुर्दिनुहोस्, जसरी पनि हजुरको पैसा तिर्छु।
ल ठिक छ, ब्याजको स्यासै तिर्छस् होइन?
तिर्छु हजुर, तिर्छु।
त्यसो भए तँलाई 2 महिनाले समय दिए। देऊ केटा यसको चाबी।
ल चाबी।
ल हिँडे केटा, याद गर्ने फेरि। यो रामे फटाका म गई त्यसलाई जसरी पनि भेटेर पैसा दिए पैसा लिने केटा हो, दिएन यदि भने त्यसको गाई भैँसी बाख्रा पाठा जे छ त्यो हामीले समाउनु पर्छ, बुझ्यौ?
त्यसलाई त्यसै छोड्नु हुन्न मुखिया बा।
ऊ समा केटा, यही हो भाले समा। यो फटालाई कसै गरी पनि समाउनु नसकिने भयो, यसले मेरो पैसा नतिर्ने भयो।
साला यो भङ्गेरोलाई कहिले समात्न सकेन।
ए ला तिमीहरूको पैसा, तिमीहरूले मबाट पैसा पाउनु त आशै नगरी हुन्छ।
अब मुखिया बालाई के जवाफ दिने होला?
यसलाई भेटाउन सकेला जस्तो छैन। हिँड जाऊ। उफ,
जब त्यो एउटा पिउसोलाई समाउन सकेनौ।
सकेन मुखिया बा। ए खरायो उफ्रे चाहिँ उफ्रेर भाग्यो।
ल ठिक छ, कति जेल भाग्दो रहेछ भागिरहोस्। ल हिँडे केटा जाउँ।
ए गाउँ त धेरै परिवर्तन भएछ। छोटो बाटो चाहिँ कताबाट होला? कसलाई सोध्नु होला?
अरे जीवन तिमी अनि सहरबाट कहिले आयौ?
भर्खर आउँदैछु। ओहो, तिमी त गाउँ बसेर कस्तो राम्री भयो कि हो।
हेर न, फुर्काउन पनि कति जानेको, अनि आफू नि आफू।
फुर्क्याएको होइन, सत्य बोलेको। अब राम्रीलाई राम्री भन्न पनि नपाउनु त।
हेर न यिनको बच्चादेखि जिस्काउने बानी अझै गएको रहेनछ, अझै लोकाचार पार्छ।
छोड्दै यो कुरा। अनि सुन न, अहिले त बाटो पनि धेरै परिवर्तन भएको रहेछ। मेरो त घर जाने गोरेटो बाटो भेटिनँ। मेरो घर जाने गोरेटो बाटो सर्टकट यसो भनिदेऊ न।
हेर न कति नै आफ्नो गाउँ जाने बाटो पनि नदेख्दो रहेछ, नाटक बनाएको मसँग बोल्नका लागि। होइन तिम्रो घर जाने बाटो यही होइन भने, पहिले गोरेटो बाटो थियो, अहिले मोटर बाटो बनाएको। होइन के नै परिवर्तन भएको छ र? अचम्मै छ। यो बाटो नछोडिकन जाऊ न, तिम्रो घर पुगिहाल्छौ नि। नाटक गर्दो रहेछ बोल्नलाई।
ल ल लागेँ। पहिला पनि त्यस्तै छुची थिएँ, अहिले पनि त्यस्तै रहेछ मुसी।
बुढी, एउटा खुसीको कुरा छ नि।
के हो भन्नु न?
हाम्रो छोरो ठुलो डाक्टर भएर यहाँ हाम्रो जिल्ला अस्पतालमा सरुवा भएर आएछ नि।
हो र?
हो नि बुढी, अघि मलाई फोन गर्दै थियो, आज घर पनि आउँदैछ अरे।
आज म धेरै खुसी छु बुढा। गरिबको कोखमा जन्मले पनि डाक्टर बनेर हाम्रो नाक राखेको छ छोराले।
अब यो गाउँका शोषक सामन्तीहरूलाई यो बिरेको छोरो के हो भनेर चिनाउनु दिन आएको छ अब बुढी।
हो हो बुढा, उखानै छ नि बैगुनीलाई गुणले मार्नु भनेर। अब चाँडै त्यो दिन आउँदैछन् के बुढा।
होइन, के को गन्थन हुँदैछ? बा ढोक गरेँ, ढोक गरेँ।
बाबु, अनि अहिले बाले कुरा गर्दै हुनुहुन्थ्यो, टुप्लुकै आइपुग्यो हेर न।
त्यही त।
ल हिँड भित्रै,
अब बाबाआमाको याद लागेर धेरै
ल हिँड भित्रै, भोक लाग्यो होला।
ल
ल
फोनै लाग्दैन।
मुखिया बालाई गाह्रो भइसक्यो, मेडिकलमा फोन गर्नु छिटो।
मेडिकलको मान्छे यहाँ गाउँमा छैन नि, उता सदरमुकाम गएको छ, मैले हिजै भेटेको त्यसलाई।
अब के गर्ने होला त, साह्रै गाह्रो पो भइसक्यो त मुखिया बालाई।
अब यहाँ फोन लागेन भनेर अल्मलिने अवस्था छैन कि बाबु। डोकोमा राखेर उहाँलाई सदरमुकाम लैजानु पर्यो। धेरै गाह्रो भइसक्यो बालाई। हेर रातो भएको छ अनुहार पनि।
ल ल अब लैजाने तयारी गरौँ ल।
ल पर्दैन, म आइसकेँ, तपाईँहरू आफ्नो ठाउँमा बस्नुहोस्। र त यता बस्छु त, म चेक गर्छु बालाई के भएको रहेछ।
डाक्टर बाबु, बुढी, डाक्टर बाबुलाई तिमीले फोन गरेको थियौ?
धेरै नबोल्नुहोस् बा, कसले बोलाएको के भन्ने कुरा अहिले छोडिदिनुहोस्। म तपाईँलाई पहिला चेक गर्छु के भएको रहेछ। खै त बा, अलिकति यसो गर्नु त, लामो सास फेर्नु त, अझै अझै लामो। ल खै अब यता पनि चेक गर्नु त बा, अलिकति यसो गर्नु त, पछाडि थोरै लामो सास फेर्नु त। ल त्यस्तो आत्तिनु पर्दैन बा, तपाईँलाई अहिले चिसोले चाहिँ अलिकति सताएको रहेछ। अनि आमा गेडागुडीको रस अलि धेरै खुवाउने गर्नु, अनि यसो अहिले चिसो मौसम पनि छ, भाले खानुहुन्छ?
खान्छु बाबु, माछा मासु खान्छु।
आमा बालाई भालेको सुप र माछा मासु अलिकति बढी खुवाउने गर्नु है, किनकि बालाई अलिकति सर्दी लागेको रहेछ, चिसोले धेरै सताएको रहेछ। बा एक दुई दिनमा ठिक भइहाल्नुहुन्छ, आत्तिनु पर्दैन बा, त्यस्तो केही भएको छैन तपाईँलाई, अलिकति डर भएको होला। अब नआत्तिनु है बा, अब ठिक हुन्छ बिस्तारो।
बाबु, तपाईँ नढाँटिहाल्नुहोस्, तपाईँलाई कसले पठायो?
मैले पठाएको मुखिया बा, त्यो डाक्टर हाम्रो छोरो हो।
बिरे, डाक्टर साहब तिम्रो छोरो?
हो, डाक्टर मेरो छोरो हो। तपाईँले ऋण दिएर मैले मेरो छोरालाई डाक्टर पढाएँ। छोरा हिँड घर जाउँ।
बिरे, आज पनि तँलाई म ऋण दिन्छु। म यत्रो कमाएर पनि केही गर्न सकिनँ, तैँले मसँग ऋण लिएर आफ्नो छोरालाई डाक्टर बनाइस्। मैले छोरीलाई केही पनि गर्न सकिनँ। त्यसकारण आजबाट मेरी छोरीको हात तेरो छोराको हातमा राखिदिन्छु। मैले पहिला गरेको व्यवहारले मलाई साह्रै पछुतो लागेको छ, मलाई माफ गरिदिए।
अब तपाईँहरूको यत्रो ठुलो घरमा सम्बन्ध जोड्न पाउनु हाम्रो त अहोभाग्य हो नि, कि कसो बुढी?
हो नि बुढा,
देख्यो बुढा, मैले छोरी र छोरामा भेदभाव नगरौँ भनेर कति पटक भने। हामीले छोरा पाउनु पर्दो रहेछ त, यी छोरा जस्तै ज्वाइँ पायौँ। आज हामी दुई घर एकै घर भएका छौँ। अब पण्डितलाई सायद जोरा र लगन गाँठो कसौँ। कसो हजुर?
कसौँ कसौँ हजुर, शुभ कार्यमा ढिलो गर्नु हुँदैन।
हो त। ल
हो नि हजुर।
ल।
ल मुखिया बा, हामी पण्डित खोज्न गए।